आजको राशिफल।
नमस्कार तथा शुभ प्रभात। आज मिति 2081 साल श्रावण महिनाको 30 गते बुधबार नवमी तिथि। त्यस्तै गरी सूर्योदय बिहान 5:34 थियो भने सूर्यास्त भने साँझ 6:41 हुनेछ। अनुराधा नक्षत्र आज थोरै घडी मात्रै रहेको छ। त्यस पछाडि ज्येष्ठा नक्षत्र चन्द्र राशि वृश्चिकमा, त्यस पछाडि धनुमा सर्नेछ। तदनुसार 14 अगस्त सन् 2024 नेपाल सम्बत 1144 प्रस्तुत छ आजको राशिफल। र सुरुवातमा राख्न चाहन्छु मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन सामान्य रहेको छ। पारिवारिक विवाद बढ्न सक्छ भने स्वास्थ्य कमजोर हुन सक्छ। खानपिनमा विशेष ध्यान दिनुहोला तपाईँले भने आज नयाँ लगानी तथा सेयर बजारमा कारोबारको लागि समय त्यति उपयुक्त छैन। सेयर बजारतिर पनि तपाईँले आजको दिन त्यति लगानी नगर्नुहोला। विद्यार्थीहरूको भने नतिजाको लागि अलिकति धेरै नै मेहनत गर्नुपर्छ। आजको दिन तपाईँको सामान्य छ। तपाईँ मेष राशि हुनेको लागि भने दोस्रो राशि रहेको छ वृष राशि रहेको छ। वृष राशि भएका व्यक्तिहरूको लागि आज समय शुभ रहेको छ। लामो समयदेखि रोकिएका कामहरू आज बन्ने योग परेको छ भने पहिले गरिएको लगानीबाट प्रतिफल आजको दिन तपाईँलाई मिल्नेछ। प्रेममा सफलता, दाम्पत्य जीवन निकै नै सुखमय बित्नेछ। श्रीमान श्रीमती बीचको सम्बन्ध प्रभाव गहिरो हुनेछ भने पढाइ लेखामा राम्रो उन्नति प्रगति, त्यसै गरिकन सेयर बजारबाट तपाईँलाई आजको दिन निकै नै राम्रो, स्वास्थ्य पनि तपाईँको आजको दिन सुख शान्ति र राम्रो रहनेछ। स्वास्थ्यमा सुधार हुँदै जानेछ। तेस्रो राशि मिथुन राशि रहेको छ। मिथुन राशि हुनेहरूको लागि आजको दिन समय राम्रो रहेको छ। मनमा उत्साह र उमङ्ग रहनेछ भने शत्रुहरू पराजित हुँदै जानेछन्। प्रेम तथा वातावरण प्रेममा अथवा प्रेममय वातावरणमा तपाईँको आजको दिन बित्ला भने दाम्पत्य जीवन सुखमय रहनेछ। राज्य पक्ष र सरकारी पक्षबाट चाहिँ कामहरू तपाईँले बन्नेछन् भन्नाले कुनै पनि नोकरी गर्दै हुनुहुन्छ भने तपाईँ बढुवा हुने योग परेको छ। सामाजिक प्रतिष्ठा कायम राख्ने समय रहेको छ। विद्यार्थीहरूको पढाइको लागि ध्यान जान सक्छ। पढाइमा उन्नति, लेखाइमा प्रगति छ। त्यसै सेयर बजारमा पनि तपाईँले प्रशस्तै लाभ लिन सक्नुहुनेछ तपाईँ मिथुन राशि हुनेले। त्यसै गरिकन कर्कट राशि रहेको छ। अर्को राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि भएकाहरूको लागि आजको दिन मध्यम रहेको छ। परिवारमा केही समय कलहल भए पनि मध्याह्नदेखि सुल्झनै जानेछ, समस्याहरू सुल्झनै जानेछन् भने प्रेममा रहेकाहरूको लागि प्रेमीसँग चाहिँ घुमघाममा जान सक्ने वातावरण हुनसक्छ। केही टकरावहरू उत्पन्न हुन सक्छन्, विचार पुर्याउनु होला। स्वास्थ्यमा आजको दिन तपाईँको निकै नै सामान्य छ, ख्याल गर्नुहोला। खानपिनमा विशेष ध्यान दिनुहोला। पढाइमा लेखाइमा तपाईँलाई राम्रै प्रगति हुनेछ, प्रतिफल निकै नै राम्रो आउनेछ भने सेयर बजारबाट पनि आज तपाईँले थोरै मध्यम खालको लाभ लिन सक्नुहुनेछ तपाईँ कर्कट राशिले। त्यस्तै गरिकन पाँचौँ राशि रहेको छ सिंह राशि रहेको छ। सिंह राशि हुनेहरूको लागि आज समय प्रतिकूल रहेको छ, सामान्य रहेको छ भने पेट तथा छाती सम्बन्धी केही समस्या उत्पन्न हुन सक्छन्। शरीरमा चोटपटकको भय छ। यात्रा फलदायक नरहन सक्छ। आजको दिन तपाईँलाई यात्रा छोटो यात्रा हुन्छ, त्यहाँ खर्च पनि हुनसक्छ। खानपिनमा विशेष ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। साथीभाइसँगको सहयोग नमिल्न सक्छ। आजको दिन तपाईँलाई पढाइमा रुचि नजान सक्छ, लेखामा पनि तपाईँको रुचि नजान सक्छ। सेयर बजारमा तपाईँलाई आज ठिकै समय रहेको छ। सूर्यनारायणलाई सम्झेर हरेक कार्य गर्नु तपाईँलाई सफलता मिल्नेछ। छैटौँ राशि कन्या राशि रहेको छ। कन्या राशि भएका व्यक्तिहरूको लागि आज समय निकै नै राम्रो रहेको छ। दाजुभाइ अथवा आफन्तबाट सरसहयोग मिल्नेछ भने आय आर्जनमा वृद्धि, धनको सङ्ग्रह हुन सक्ने, सञ्चित धनबाट केही काम लिन सक्नुहुनेछ। आज तपाईँले सञ्चित धनलाई आज धनलाई तपाईँले फुकाउनु पर्नेछ। त्यो फुकाएकोबाट तपाईँलाई केही फाइदा हुनेछ भने अर्थपूर्ण रमाइलो यात्रा हुनसक्छ। विद्यार्थीको पढाइको लागि आजको दिन राम्रो छ। सेयर बजारमा लगानी गरे आजको दिन तपाईँलाई निकै नै फाइदा हुने देखिन्छ कन्या राशिलाई। सातौँ राशि तुला राशि। तुला राशिको लागि आज समय मध्यम रहेको छ, अनुकूल रहेको छ। विभिन्न कार्य गर्दा आजको दिन सोच विचार गरेर गर्नुहोला। हरेक कार्य गर्दा जे गर्दै हुन्छ तपाईँले सोचेर गर्नुहोला। तपाईँले चाहिँ दुर्गा मातालाई सम्झेर आजको दिन चाहिँ बिहानै दुर्गा मातालाई सम्झेर आफू काम गर्नै परेको काम छ भने गर्नुहोला, किनभने समय थोरै अनुकूल रहेको छ। हतार नगर्नुहोला, कुनै पनि काम गर्दा हतारमा निर्णय नगर्नुहोला। सञ्चित धनको नाश हुनसक्छ, समय खर्चाले छ, स्वास्थ्यको ख्याल गर्नुहोला। पढाइ लेखाइमा पनि तपाईँको सामान्य समय रहेको छ। सेयर बजारमा त्यति नाफा नरहला, त्यसले गर्दाखेरि आजको दिन तपाईँले दुर्गा मातालाई सम्झेर हरेक कार्य गर्नु तपाईँलाई सफलता मिल्नेछ। आठौँ राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशिको लागि आज समय निकै नै राम्रो रहेको छ। आम्दानी बढ्ने, त्यसै उठ्नुपर्ने धनहरू, रोकिएका धनहरू तपाईँको हातमा लाग्ने सम्भावना रहेको छ आज भने गरेका कामबाट निकै नै राम्रो फाइदा हुनेछ। श्रमको उचित मूल्याङ्कन पनि होला। आजको दिन पढाइमा प्रगति हुनेछ। मिष्टान्न भोजनको अवसर प्राप्त हुनेछ। तपाईँले कतै कार्यक्रमतिर, धार्मिक कार्यक्रमतिर जानुपर्ने हुन्छ। दार्शनिक कार्यक्रम, धार्मिक कार्यक्रम, यात्रा हुनसक्छ। त्यो यात्राबाट तपाईँलाई प्रशस्तै फाइदा होला। सेयर बजार, सेयर कारोबारमा भने तपाईँलाई आजको दिन निकै नै राम्रो छ। सेयर बजारतिर तपाईँले आजको दिन हात फैलाउनु होला। नौ राशि धनु राशि रहेको छ। धनु राशि हुनेहरूको लागि आज समय सामान्य रहेको छ, अनुकूल छ। त्यस्तै गरिकन आम्दानीभन्दा खर्च बढी वृद्धि हुने योग परेको छ। त्यसले गर्दाखेरि खर्चिलो समय छ आजको लागि। व्यवसायमा लगानी बढाउनु पर्ने अवस्था सिर्जना हुनसक्छ। व्यवसायमा आज लगानी नबढाउनु होला, किनभने समय अनुकूल रहेको छ। जागिर प्रतिस्पर्धाबाट तपाईँलाई केही मात्रामा राज्य पक्ष र प्रतिपक्षहरूले तपाईँलाई दुःख दिनेछन् भने हरेक कुरामा सजग रहेर चाहिँ ध्यान दिनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला, खानपिनमा विशेष ध्यान दिनुहोला, अनावश्यक वाद विवादतिर नपर्नुहोला। पढाइ लेखाइमा तपाईँको आज सामान्य समय रहेको छ। सेयर बजारमा भने तपाईँको सामान्य लाभ छ भने लगानी भने धेरै नगर्नुहोला। तपाईँले आफ्नो इष्टदेव कुलदेवतालाई बृहस्पति देवलाई सम्झेर हरेक कार्य गर्नु धनुराशिले आजको दिन तपाईँको शुभ मिल्नेछ। दशौँ राशि मकर राशि। मकर राशि हुनेहरूको लागि आज समय निकै नै शुभ छ। रोकिएका कामहरू बन्ने, लेनदेनमा राम्रो छ। कुनै पनि रोकिएका धनहरू उठाउँदै हुनुहुन्छ भने आजको दिन तपाईँको राम्रो हुनेछ भने ती उठाउने फँसेका धनहरू उठ्ने, हात लाग्ने समय मिलेको छ। आफूभन्दा अग्रजको साथ सहयोग मिल्न सक्छ। विद्वान वर्गले तपाईँलाई साथ दिनेछन्। विद्वान वर्गको सङ्गत गर्नुपर्ला। प्रेममय जीवन छ, दाम्पत्य जीवन सुखमय हुनेछ। पढाइ लेखाइमा राम्रो छ, उन्नति छ, नतिजा राम्रै आउन सक्छ। सेयर बजारको कारोबारबाट तपाईँलाई प्रशस्तै फाइदा छ। तपाईँ मकर राशिको आजको दिन शुभ रहेको छ। अर्को राशि रहेको छ 11 कुम्भ राशि रहेको छ। कुम्भ राशि हुनेहरूको लागि आजको दिन ठिकै रहेको छ, राम्रै रहेको छ। सामान्यभन्दा भने अलिक 50% भन्दा 60% 70% राम्रो रहेको छ। हरेक काममा थालनी गर्दा तपाईँलाई फाइदै हुनेछ। आजको दिन हरेक काम के गर्दै हुन्छ तपाईँलाई फाइदा हुनेछ। सेयर बजारमा पनि तपाईँलाई राम्रो छ। विघ्न बाधाहरू फुकेर जानेछन् भने समस्याहरू बिस्तारै हल हुँदै जानेछन्। आजको दिन पढाइ लेखाइतिर राम्रो, स्वास्थ्यमा समय राम्रो छ। प्रेममय जिन्दगी बित्ला, जीवन बित्ला, दाम्पत्य जीवन सुखमय छ। आय आर्जनका बाटाहरू खुल्लान् बिस्तारै बिस्तारै। तपाईँलाई दिनाङ्कको मध्यम भागदेखि आय आर्जनहरूमा वृद्धि होला। त्यसले गर्दाखेरि आजको दिन कुम्भ राशिले हरेक काम गर्दाखेरि तपाईँलाई सफलता छ, प्रेममय जीवन छ, पढाइमा उन्नति, व्यवसाय गर्दै हुनुहुन्छ भने फाइदा छ, सुखमय छ। आज कुम्भ राशिको समग्रमा शुभ समय रहेको छ। अन्तिम तथा 12 राशि रहेको छ मीन राशि रहेको छ। मीन राशिको हुनेहरूको लागि आज समय निकै नै शुभ रहेको।